मौरी 5000 पाउँछ बाजे, दादा बाजेलाई यो बोजूलाई।
मौरी
Old age pension.
मैले त
बाजे दुःख गरेको अरे कि।
अझै पाँचवटाको पाउनु छ। नानी देऊ त, बहिनी बोजूलाई दुईवटा हातले देऊ ल। अझै पाँचवटाको छ पाउनु।
मैले मौरी पालेको छैन।
होइन, पेन्सनमा नाम आयो नि त।
ए हो र, thank you.
सब आँपे चाहिँ यो चाहिँ घरकै आँपे हाम्रो चाहिँ। अनि यस्तो चाहिँ हेर त।
वाउ।
आज के के गर्दै मकै उखाल्दै यो 3705 भयो। छिरिङले चिया बनाउँदैछ दामीको हो।
लु।
लु, बिहानको चिया रेडी।
सबै सुकाउँला। मौरी।
मौरी।
अब 5000 पाउँछ बाजे, दादा बाजेलाई यो बोजूलाई। Old age pension.
मैले त
बाजे दुःख गरेको अरे कि।
अझै पाँचवटाको पाउनु छ। नानी देऊ त, बहिनी बोजूलाई दुईवटा हातले देऊ ल। अझै पाँचवटाको छ पाउनु।
मैले मौरी पालेको छैन।
होइन, पेन्सनमा नाम आयो नि त।
ए हो र, thank you, thank you.
अब 5000।
हाम्रो एकदम रिजनेबल दाम हो नि त फेरि। ओरिजिनल।
देखाएरै छानेको।
कहाँ हेराएर खुवाएर चाहिँ लिनु लगाएको। दाजुले सबै सिल गरिदिएको रहेछ फेरि। कहाँ कमी रहेछ त हाम्रो? म त उहाँ गएर यसो खोलौँ भन्छु त यति यति बिचको त्यो त सेलोटेप छ फेरि। त्यो खोलाएर हातमा लगाएर हेरेर खुवाएर स्वाद चेक गराएर चाहिँ त्यहाँदेखि पनि अझै पत्याएन भने फेरि भिडियो खोलेर प्रुफ।
म जाँदै गर्छु ल।
ल, त्यो लाने?
रोपरापे काम गर्दै गर्छु।
एक वर्ष त्यत्रो भयो काम गर्नु।
एक वर्ष चाहिँ यस्तो भइहाल्दो रहेछ नि।
हाम्रो पनि दामी हुँदो रहेछ हौ। भइगयो नि त त्यो।
खाजा लिएर आऊ ल आउँदै।
पकाएर नानी स्कुल पठाएर होइन पनि पुऱ्याएर चाहिँ आउँछु ल।
ल।
चलो।
ओके।
मिसन चाहिँ 300 सक्नु नि। हाम्रोमा नमस्ते, गुड मर्निङ सबैजनालाई, सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है। आज भने चाहिँ बाटोबाट भिडियो सुरु गरेँ है। म चाहिँ अहिले खानापिना बनाएर है, नानीहरूलाई दिएर खुवाएर स्कुल पठाइराखेर चाहिँ अहिले तलतिर झरेको। हाम्रो है सधैँको काम तपाईँहरूलाई थाहा भइराखेको। अब अलिकति छ नि त गुवा रोप्नु।
खाइदिन्छ भात।
केटाकेटीलाई स्कुल पठाएर धन्न बोजूले लगिदिनु कि। आज म त के को बिहान होइन, म चाहिँ उयो गरौँ भनेको थिएँ। म चाहिँ डाइरेक्ट आज चाहिँ गयो बारीमै ल्याइदिउँ भनेको थिएँ भात। कहाँ एक रास लुगा धोएको भए थियो पकाउँदै, एक रास लुगा धोई धाई सनाक सिनिक गरेर त्यहाँदेखिको एक लास धानको भात चाहिँ नबिगार है। के साइडमा
अनि उयोहरू नि
म पनि खानु मन छ। ढिलो भयो नि त, नानीहरूको 10 बजी लाग्छ। सक्छ। खानु।
यो बिग्रिन्छ।
त्यहीँ साइडमा राख्नु नि अहिले तपाईँले।
बिहानै सकिनुहुन्छ सिक्काउनु। अब 200 लाएर चाहिँ नि भोलि बिहानै गर्नु। छुट्टी भइसक्छ नि।
पातला म भए पनि काटिदिन्छु नि। नेटमा दिएको लगाइदिन्थेँ। सन्चीले पनि जानु। लगाइदिन्छु ल। खाएँ त मजाले। आमामा हातले अगाडि आज चाहिँ बोजू हातले पारेर राखिदिइरहेको छु, लोपो गर्दै थियो अरूको।
हो र
केटाकेटी बोजूसँगै जाने अरे नि, के लाउँथ्यौ म त बारीमै छ भनेर।
एउटा पनि लगाएको क्या। दबाई लाउनु पर्ने जाने भएको थियो गाईलाई घाँस लगाएर यो बिग्रिरहेको छ। पानी घोप्ट्याएर एक पानी घोल्ने अर्को जरमा घोल्ने होइन, त्यो ब्यारिङ हुँदो रहेछ। त्यो चाहिँ अन्दाजै घोटेर ब्यारिङ हल्लाइदिएपछि निकालेर ब्यारिङ खेलाइदिएपछि
मलाई फोन गर्नु हुँदै थियो त्यतिखेर म नानीलाई नुहाइदिनु छोरीलाई। जल्दी ल्याइदिउँ टिपेर खाने, टिपेर ल्याइदिउँ भन्नु। प्याज छैन, प्याज हो प्याज, प्याज त कहाँ हो नास भन्छ प्याज।
आँखा पो साँच्चै छिटो कुदी कुदाइ परेछ त हौ।
त्यही त बाजेलाई चाहिँ किन कुदेको
आराम गर्नु।
डल्ले आएको त कत। दाजुको सामान पठाइदिउँ दो, अर्जुन दाजु गाडीमा लगाएर, चन्द्रे दाजु ल्याएर उचालेर चन्द्रे दाजुलाई पकाएर गाडीमा लाउनु भन्नु ल भन्दै थियो। अर्जुन दाजुले होस् म आफै लगाइदिन्छु। अर्जुन दाजुले कहाँ ढाडमा बोकेर लग्यो लगाइदियो। भरे लगाइदिन्छ नि म अलिक पैसा। दुईवटा गयो अरे हो, दुईवटा, एउटा रहेको छ अरे तमिकोमा, पासाङकोमा दुईवटा रहेको छ। खुसी भयो भन्नु भात रोटी मिठो भयो। धानको भात हो नि त, अन्त घिउ जस्तो भयो त।
देख्नु
मकै बोकेर गएको यो ए हाम्रोतिर चाहिँ मकै सुकेर पनि थन्काइसक्यो हो। योभन्दा अलिक औलमा त थन्काइसक्यो होला हो। अरू को कसले थन्काउनु भएछ भन्नु होला। यहाँनिर यस्तो मजाले बोडी भइरहेको छ। योपालि चाहिँ हाम्रो बाँदरदेखि रहेको मकै है एकदमै। ओइ बोडी के मजाले फलेको हेर न, उयो न। ल हाम्रो एक तिर्से दो निशाना चाहिँ यस्तो हुन्छ है मकै। अब अलिक दिनमा यो घाँस काटिदिइहाल्छ नि त, टिपेन भने पनि। अब भइगयो। के राम्रो आयो तर बोडी त आमामा कम्ती खाएन त योपालि त यहाँ बोडी त नि दाजु सब्जीहरू। ल हाम्रो चाहिँ यहाँ आँप झारेर
एउटा पाकेको झारेको थिएँ नि मैले, पाकेको देखाउ त।
माथि पनि छ एउटा ठुलो, क्या दामी होला है,
वा लु अर्ग्यानिक म्याङ्गो,
कत्रो कत्रो
म्याङ्गो बोटमै पाकेको म्याङ्गो कुहिएछ कि।
बोटमै पाकेको पुरै। मै खान्छु ल पहिला, ला हौ हँसियाको मैले। लु लु अर्ग्यानिक
यो चाहिँ नेचुरल
बोटमै पाकेको। लु अर्ग्यानिक। यो चाहिँ अस्ति चाहिँ मसिनोमा खायो, अब चाहिँ यस्तो दामी भइरहेको छ। अहिले हामी चाहिँ पट भर्दै यहाँ शीतल खानु आएको नि त, फेरि जाइहाल्नु छ।
चित्ते,
हात चाहिँ धोइबस्ने दस्तुरै छैन हो, फेरि त्यही काममा गइहाल्नु छ नि।
यहाँको माटै सफा।
माटै सफा खानुपर्छ अलिअलि माटो
मलाई तिमी
खाने म यहाँ।
गुलियो भयो होला यो त।
अन्त नि चेस
सबै आँपे चाहिँ यो चाहिँ घरकै आँपे हाम्रो चाहिँ। अनि यस्तो चाहिँ हेर त।
वाउ, अस्ति मैले ब्यागमा पकाएको।
लु बेलुकाको धन्दा सन्दा पनि सक्ला जस्तो भयो। चिटिक्कै बनाएर ल्याएको छ पन्दीले चाहिँ मकै।
खाजा अर्ग्यानिक आज आँपे।
आँपडी आज चाहिँ
यो अस्ति पकाएको, यो अस्ति मैले ब्यागमा पकाएको थिएँ नि आँप, क्या मजाले पाकेको छ हेर न। वाउ, यहाँ हेर्नु न पाकेर।
आँपडी अरे, वा क्या स्वाद देखा, टेस्टी त। त्यही नै भएछ, घरेलु आँप खाए बसेँ। के साह्रो टेस्टी नि, एक प्रकारको रस आउँछ हौ।
हेर्नु नि त्यो रुखमा छिप्पेर।
कति यो बोकालाई एउटा फ्याँक्यो त। बाख्राको पनि आँपडे नै भएछ नि।
एउटा मात्रै हेर मन पराएको।
रोजी आज के के गर्दै मकै उखाल्दै यो 3705 भएछ अझै। एम चाहिँ मिसन 5000 हो हामीलाई चाहिँ।
आज 1300।
ओहो
हामीले चाहिँ आजको दिनको लागि चाहिँ गरिसकिसक्यो है रोपराप। अघि घाम लाग्दा चाहिँ एकछिन मकै भाँचेको नि त सुक्खा दिनमा, त्यहाँदेखिको चाहिँ फेरि गएर भरेर 750 705 चाहिँ भऱ्यो। अन्त अब चाहिँ घर जानुपर्छ हो। आज चाहिँ घरमा भाउजू पनि अलिक बिसन्चो थियो हो, बोजू त बिसन्चो बिसन्चै छ, माइली भाउजू पनि अलिक बिसन्चो थियो नि त, त्यही भएर म चाहिँ आज ओहो इस्कुस पुरा फल्यो रहेछ यहाँनिर, इस्कुस फलिरहेको रहेछ यहाँ ऊ माथितिर कि, तर यो इस्कुस टिपी बसिँदैन। दादा फर्सीको गच्छा लैजाउँ न, सब्जी पकाउनु सजिलो हुन्छ अहिले। ल यहाँ माथि उयसमा छ अरे हौ, बोजूले पनि ल्याइदिनु भन्नुहुँदै थियो नि त खाने भन्दै थियो दादा। ए एकछिन बाजे म भेट्छ होला हौ यहाँबाट। हजुर ए भेट्ने रहेछ लु। ए हजुर हजुर, योपालि मजाले फल्यो यो फर्सी पनि 10 केजीको फल्छ भनेको 11 केजीको सन्तान चाहिँ बोट नाभै फल्दो रहेछ हौ नि बाजे। यो चाहिँ लु यो बोट चाहिँ हाम्रो एकदमै नाभो, रोप्नु पनि परेन, पुरा फलेको रहेछ। ऊ तल पनि फलेको रहेछ, ऊ एउटा यहाँनिर रहेछ, यता माथि पनि छ क्या फर्सीको गट्टा चाहिँ। यहाँ काम ऊ यहाँ रहेछ पर एउटा, त्यहाँदेखिको अझै एउटा चाहिँ यहाँ, ए ऊ माथि पनि फलेको रहेछ, ऊ यहाँ माथि। ल सरिफा चाहिँ अझै सकेको छैन। ल आज बेलुकाको सब्जी चाहिँ फर्सी लिएर जाने। आज चाहिँ अलिक छिटै जाने नि त, छिटै त होइन, 4 चाहिँ बजिसक्यो यहीँ, 4:10 जस्तो भइसकिसक्यो हो। खाजासाजा बनाइएन, अब एकैचोटि घरमा गएर बेलुका खाना खाइन्छ।
लु अब चाहिँ पन्दी र म पनि धन्दा सन्दा सकेर लागेको उकालोतिर घरतर्फ।
फोनहरू सबै पोसाइहरू थियो,
तिम्रो
त्यहाँ झोला थियो नि, हतियार त्यसै भयो।
मेरो बुवाको
यहाँ आगोले
खोइ तोन्देहरू छैन आज?
माथिल्लो तलामा अहिले झिँगे माछा ल्यायो भनेर आमाले झिँगे माछा ल्याउँछ भनेर ढाँटेछ है।
सुतेन के गरेको ग्राउन्डतिर कि
सिवन दादा त गोली खेल्नु जान्छ अरे, ऊ ग्राउन्डमा जानै पर्ने, सिवन दादा खेलेको हेर्नै पर्ने अरे नि त। गोलीमा सिलेक्ट भयो अरे त्यो डिलमा। त्यो चाहिँ थाङ्रा लाएर नि त्यो बिउ राख्नुपर्छ, थाङ्रा लाउनुपर्छ नि। बजार गएको जस्तै सौदा हो।
सब्जी गरेर आएको नि त।
ओए ऊ होइन, बजारमा फर्सी पनि भेट्दो रहेछ।
Oh my God.
सिमी पनि फलेछ होइन?
ए
हाम्रो बजार हो नि त, हो नि त।